गई जाला जान्न माया कहिल्यै नै सुकेर जुन तारा झरेर गई जाला।
प्रतिभाको खोजी गर्ने विश्वव्यापी कार्यक्रम हो आइडल। अमेरिका हुँदै विश्वका विभिन्न देशमा यो कार्यक्रम चलिरहेको छ। नेपालमा भने भर्खरै यसले प्रवेश गरेको छ।
इन्डियन आइडलको सहकार्यमा नेपालमा पहिलो पटक नेपाली रियालिटी सो नेपाल आइडलको स्थापना भयो। प्रथम संस्करणको अपार सफलतापछि नेपाली दर्शकहरू समक्ष यसको दोस्रो संस्करण एपी वान टेलिभिजनमा सुरु भएको छ।
काठमाडौँबाट सुरु भएको अडिसन देशका विभिन्न ठाउँमा पुगेको थियो।
अघिल्लो सिजनकै निर्णायक न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी रहने नेपाल आइडलको प्रस्तोतामा भने रिमा विश्वकर्मासँग नयाँ अनुहार देख्न पाइने भएको छ।
ती नयाँ अनुहार टेलिभिजन कार्यक्रम टिभीसी निर्माता, गायक तथा अभिनेता असिफ शाह हुन्।
छैन एक दिन त पनि अर्काको घर जान्छेस्, के गरेर खान्छेस्, बाउ छैन घरमा, दाइ छैन घरमा, त्यसैले त अब कसले भने मान्छे, भने मान्छे।
Amazing, amazing.
तिमीलाई नै चाल छैन के के भन्छौ मलाई, संसार छोडी आयो मेरो जीवनमा।
पहिलो संस्करणमा पोखराका बुद्ध लामाले पहिलो स्थान प्राप्त गर्दै पहिलो नेपाल आइडल बन्न सफल भएका थिए भने
निशान भट्टराई र प्रताप दास क्रमशः दोस्रो र तेस्रो बन्न सफल भएका थिए। मन जित्छ उसले, सुमधुर गाउँछ जसले भन्ने नारा रहेको प्रतियोगितामा शीर्ष विजेताले 20 लाख नगद, एउटा कार, एल्बम सम्झौता र वर्ल्ड टुर प्याकेज अथवा 50 लाख नगद जित्न सक्नेछन्।